तिमी पनि मलाई म जस्तो बन्नलाई मद्दत गर, तिमीलाई पनि म तिमी जस्तै बन्नमा मद्दत गर्छु। तिमी म जस्तो बन्नु पर्दैन र म पनि तिमी जस्तो बन्न सक्दिनँ। मेरो आफ्नो आस्था छ, आफ्नो विचार छ, आफ्नो धर्म छ, आफ्नो संस्कृति छ। मेरो धर्म संस्कृतिमा तिमी हस्तक्षेप नगर। मेरो धर्म संस्कृतिमा नै मलाई फक्रिन देऊ, फुल्न देऊ। तिमी तिम्रै धर्म संस्कृतिमा फक्र फुल, म त्यहाँ मद्दत गर्छु। हरेकलाई उही हुन मद्दत गर्नु चाहिँ ईश्वरको साँचो अर्थमा पूजा हो, सम्मान हो, प्रार्थना हो। तर ईश्वरले बनाएको संरचनालाई बिगार्नु कुनै पनि हालतमा ईश्वरको आदर गर्नु होइन। ईश्वरले प्रकृतिले विविधताको रचना गरेको छ, हामी एकरूपता बनाउन खोज्छौँ, कहाँबाट हुन्छ? भनिन्छ नि, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। हरेक व्यक्तिमा बुद्धि फरक छ र त सृष्टि फरक छ, रचना फरक छ, उत्पादन फरक छ। सबै कुराको उपभोग गर्न पाएका छौँ। एउटै बुद्धि भए कहाँबाट सृष्टि अगाडि बढ्थ्यो? त्यस्तो हुँदैन नि।